यदि हजुरहरू सहरमा बस्नुहुन्छ भने यो के हो भनेर थाहा छैन भने यो चाहिँ भैँसीको अन्डा हो। भैँसीको अन्डा चाहिँ यस्तो हुन्छ र यहाँबाट चाहिँ भैँसीले चाहिँ फुल पार्छ र यो फुलबाट नै यो अब के के निक्लिन्छ होइन त नि कैलाश?
हो सर।
यो के को अन्डा रे त्यो?
सर यो भैँसीको अन्डा सर।
यो चाहिँ पक्का भैँसीको अन्डा हो है। अब हजुरहरूले पत्याउनुहोस् नपत्याउनुहोस् केही भन्दैन हामी, अब हामी त गाउँघरतिर बसेर थाहा भएको हो है।
नपत्ता होइन। हो सर।
यहाँबाट चाहिँ अब 3-4वटा, अब यहाँ चाहिँ 12वटा अन्डा छ भन्न खोजेको, यहाँबाट चाहिँ 12वटा पाडो निक्लिन्छ। धन्यवाद। धेरै भयो मैले चाहिँ भिडियो नहालेको, किनकि म चाहिँ मी एन्ड my यान्जोकोट भन्ने प्रोजेक्टमा काम गर्दैछु, त्यसैले चाहिँ अलिकति भिडियोहरू आउन अलिक गाह्रो भइरहेको छ। त्यसैले आज चाहिँ हामी चाहिँ रकनबाट ठ्याक्कै हिँड्यो, रकनमा थियो अहिले भर्खरसम्म म। अनि हामी चाहिँ आज चाहिँ अमिर दाईको ढुङ्गा खानी जान लागिरहेको छौँ, किनकि ढुङ्गा खानी पनि पार्ट अफ the project हो मी एन्ड my यान्जोकोटको। त्यसैले म चाहिँ हिँडिरहेको छु। म अमिर दाईको ढुङ्गा खानी जान यहाँबाट त्यस्तै 20 आधा घन्टा जति लाग्छ भनेर भन्नुभएको छ अमिर दाईले। हामी चाहिँ अहिले ठ्याक्क अमृत दाईको ढुङ्गा खानी आइपुग्यो। त्यति टाढा चाहिँ छैन, गाउँबाट नजिक रहेछ, 20 मिनट जतिको बाटो। म चाहिँ अघि ढुङ्गा खानीबाट फेरि यता यहाँनिर चाहिँ बस्ने ठाउँ रहेछ यो अमृत दाईको ढुङ्गा खानीको दाईहरू चाहिँ। यहाँ चाहिँ अब बत्तीहरूको अनि त्यसपछि लिएर पानीहरूको सबै बन्दोबस्त गरिदिनु भएको रहेछ अमृत दाईले। त्यही भएर हामी चाहिँ एकछिन यहाँ आएर बसेको थियो, कुरा गरेको थियो, अनि एक दुईवटा फुटेजहरू पनि लियो, ड्रोन फुटेजहरू यहाँ। अब फेरि ढुङ्गा खानी जाँदैछौँ अनि ढुङ्गा खानीमा गएपछि हामी एक्सप्लेन गर्नेछौँ यो ढुङ्गा खानीको ढुङ्गा कसरी बन्छ भनेर। यहाँ रहेको छ मलाई हेल्प गर्ने टिमहरू, अर्जुन लगायत कैलाश, होइन केटा हो? फाइनली भेट भयो केटा हो। र यही रहेको छ हाम्रो अमृत दाईको ढुङ्गा खानी। यहाँ चाहिँ अहिले ढुङ्गा निक्लिया रहेछ मलाई जहाँसम्म लाग्छ, होइन अमृत दाई? यहीँबाट ढुङ्गा निकाल्ने? जस अमृत दाईको ढुङ्गा खानी चाहिँ एकदमै खतरा ठाउँमा रहेछ। हामीले यता साइडमा हेऱ्यो भने चाहिँ, ए यो साइड हेऱ्यो भने चाहिँ हाम्रै आफ्नै गाउँ यान्जोकोट देख्न सक्छौँ। अनि यो साइडबाट हेऱ्यो भने चाहिँ यता साइडबाट चाहिँ हामी वार्चोक देख्न सक्छौँ, वार्चोक गाउँहरू। अनि यता साइडबाट चाहिँ हामीले राम्रो राम्रो सिनहरू देख्न सक्छौँ। अनि हाम्रो एक्लै खेत तिनीहरू पनि यहाँबाट देख्न सक्छौँ। म हजुरहरूलाई ड्रोन फुटेज पनि देखाउने छु के के देख्न सकिन्छ यहाँबाट भनेर। हजुरहरूले देखि नै सक्नुभयो कस्तो छ अमृत दाईको ढुङ्गा खानी। अब म चाहिँ यहाँ हाम्रो अमृत दाईको ढुङ्गा खानीमा ढुङ्गा फाइनल प्रोसेससम्म आउँदाखेरि केबाट सुरु भएर कहाँसम्म आइपुग्छ त्यो देखाउन गइरहेको छु, प्रोसेस बाई प्रोसेस।
सर्वप्रथम कच्चा ढुङ्गालाई मुहानबाट निकालिन्छ।
म चाहिँ अलिकति धेरै पावर लाउनु पर्ने रहेछ।
यो कच्चा ढुङ्गालाई यस खण्डमा ढुवानी गरिन्छ। ढुवानी गरिएको कच्चा ढुङ्गालाई यस खण्डमा मेसिनद्वारा काटिन्छ र आकारमा ल्याइन्छ।
बाक्लो बाक्लो ढुङ्गा चुकाएर पातलो बनाएर यो चाहिँ यस्तो के अरे फिनिसिङ बनाएर अनि अब यसरी यो चाहिँ पोखरा लाने के अरे सुरुमा यस्तो बाक्लो बाक्लो चुकाउने हो। र एकदम फिनिसिङ यो चाहिँ यही हो, मैले गरिराखेको छु।
महत्त्वपूर्ण समयको लागि।
यसरी प्रशोधन भई आएको ढुङ्गा गाउँमा ल्याइन्छ र ट्र्याक्टरद्वारा बजारमा लगिन्छ।
अड्किरहेको अघि नबढी त्यहीँ बसिरहेको, फसिरहेको खसिरहेको, त्यही पनि राम्रो हल्लिरहेको अवस्था गाह्रोसँग जुधिरहेको, बेला बेला फुटिरहेको, त्यही पनि गएको म ज्योतिको खोजी गर्न, खाली छ गोजी भर्न, मेरो यहाँ कसले मतलब साथी नि कोही छैन, जाँदैछ एक्लै किनकि सबैको बाटो छ फरक, हामी सबै एउटै तर।